भ्रष्टाचारजन्य क्रियाकलापहरू बेरुजु अनियमितता बढ्दै गयो भने, प्रश्रय पाउँदै गयो भने अटोमेटिकली भ्रष्टाचारमै जाने हो त्यो। यो मतलब लिडिङ टु the corruption है यो केस चाहिँ भनेर भन्छ। राज्यको अडिटर जेनरलले गर्ने अडिट भनेको चाहिँ एउटा डक्टरले अथवा फिजिसियनले बडीको एक्जामिनेसन गरे जस्तै यो गभर्नेन्सको चाहिँ ओभरअल एक्जामिनेसन गर्ने हो कि त्यहाँ केही न केही हुन्छ, निस्किन्छ।
यो बेरुजु भनेकै के हो, अलिकति बुझाइदिनु न सरल शब्दमा।
बेरुजु भनेको रुजु नभएको कुरा, जे हुनपर्ने थियो त्यो नभएको कुरा।
बेरुजु र भ्रष्टाचार चाहिँ एकै हो कि फरक कुरा हुन्?
यहाँ माथि अडिटर जेनरलसम्म मेरो विचारमा आइपुग्दाखेरि त एकदम फ्यु केसेसहरू एकदम छानेर खोजेर हेर्न पर्ने केसहरू मात्रै फेला पर्नुपर्ने हो, तर यत्रो होइन। अब अहिले हेर्नुहुन्छ भने प्रत्येक वर्षको 1 लाख 1.5 लाख केसहरू फेला पर्छ महालेखा परीक्षक कहाँ।
यतिसम्म ठिक छ, यतिसम्मले हाम्रो सुशासित राज्य हो भन्ने कुनै त्यस्तो स्ट्यान्डर्ड छ वर्ल्ड वाइड?
नेग्लिजेन्स गरेर भएको हो कि गर्दा गर्दै भएको हो? यसमा के हो भने दुईवटा तरिकाले चाहिँ हुन भएन, एउटा इन्टेन्सनली हुनु भएन, अर्को नेग्लिजेन्सको कारणले हुनु भएन।
यो हाम्रो बेरुजुमा चाहिँ घोटाला र फ्रडहरूको मात्रा अथवा प्रतिशत चाहिँ कति जति हुँदो रहेछ?
वाइट बडीको एउटा केस सुन्नुभयो, आयल निगमको जग्गाको केस सुन्नुभयो, जस्तो अब एनसेलकै केस धेरै हल्ला खल्ला भयो होइन। एनसेलकै कुरा गर्दाखेरि एनसेलको केसमा चाहिँ अडिटर जेनरलले सुरुमा निकाले त हो नि, म नभए पनि मभन्दा अगाडिको निकाले हो।
यहाँ चाहिँ सहकारी विभागमा पनि लामो समय काम गर्नुभएको कारणले गर्दाखेरि सहकारीका समस्याहरू चाहिँ के कारणले आएका होलान्?
हो, सुरुमै म अहिले के भनिदिउँ भने अहिले जति पनि त्यहाँ अहिले चाहिँ विवादमा आएको सहकारी छन् त्यसमध्येको दुई चारवटा त्यति बेलै यी चाहिँ समस्यामा जान्छन् पछि भन्ने कुरा आकलन भयो।
यो नेपालको भ्रष्टाचार चाहिँ अन्य मुलुकको भ्रष्टाचारभन्दा कति फरक छ?
सन् 1980 भन्दा अगाडि र 1980 भन्दा पछाडि तपाईँ हामीले विश्लेषण गऱ्यौँ भने विश्वमा नै 1980 पछि करप्सन एकदमै स्प्रेड भएको छ।
ओरिजिनेटिङ पोइन्ट के हुनसक्छ हाम्रो नेपालको सन्दर्भमा चाहिँ?
इलेक्सन फाइनान्सिङ, पोलिटिकल करप्सनको लागि ओरिजिनेसन त्यहीँ हो, यसलाई व्याख्या गर्नु पर्दैन। एक
त्यो इलेक्सन सिस्टममै करप्सन भएको भएर कहीँ पोलिटिकल लेभलले बढ्ता इम्युनिटी पाएको र करप्सनका इन्भेस्टिगेसनहरूमा पनि उनीहरूले सर्टन इम्युनिटी पाउँदाखेरि करप्सन नरोकिने अवस्था सिर्जना हुन्छ भन्न मिल्छ?
हामी कहाँ चाहिँ के भन्दा विश्वास गर्नुभन्दा बढ्ता कताबाट कस्न सकिन्छ भन्ने तरिकाले गइयो। अब प्रधानमन्त्रीलाई नमान्ने होइन, मन्त्रीलाई नमान्ने, सचिवलाई नमान्ने, मान्नु पऱ्यो नि त, कि त राख्नु भएन।
हालै 18 खर्ब 60 अर्बको बजेट आयो, अब यसलाई कसरी हेर्नुहुन्छ?
हाम्रो बजेट व्यक्तिको बनाउँदाखेरि चाहिँ आम्दानीको आधारमा खर्चको बजेट बनाउँछौँ, राइट? तर राज्यको अथवा सरकारको बजेट बनाउँदाखेरि चाहिँ सबभन्दा पहिले खर्चको आकलन गरेर अनि आम्दानी स्रोतहरू जुटाइन्छ। के सेक्टरमा हाल्नुपर्छ हाल्नु, उत्पादन बढ्नु पर्यो, उत्पादकत्व बढ्नु पर्यो, बेरोजगारी हट्न पर्यो, गरिबी घट्न पर्यो, यति हो। हाम्रो जस्तो मुलुकहरू किन गरिब भयो, किन गरिब भयो सबैले भनेर, गरिब हुने इन्कम नहुने किन भन्दा काम नगरेर।
अनि महालेखाको काम त्यो बेरुजी निकालेपछि सकिन्छ?
कडा कुरा सोध्नु।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।